दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ YouTube channel technical of Nepal. आज म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु भिडियो एडिटिङको बारेमा। ल्यापटप अथवा पीसी तपाईहरुले चलाउनुहुन्छ भने तपाईहरुले ल्यापटप अथवा पीसीबाट वन्डरसेयर फिलमोरा युज गर्नुहुन्छ भने तपाईहरुको लागि यो एकदमै हेल्पफुल हुनेछ। यो भिडियो सुरु गरौँ। म तपाईहरुलाई वन्डरसेयर फिलमोरा एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ, यसलाई ओपन गर्न गइरहेको छु। तपाईहरुले हेर्दै गर्नुहोला, भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईहरुले एन्ड्रोइड मोबाइलमा पनि सिस्टम यही नै हो। यो जस्तै कि काइनमास्टर, पावर डाइरेक्टर, एन्ड्रोइड एप्लिकेसनको भिडियो एडिटरहरू पनि तपाईहरुलाई चलाउन सजिलो पर्नेछ यो भिडियो हेर्नुभयो भने। मैले चाहिँ वन्डरसेयर फिलमोरामा ट्याप गरेँ, तपाईहरुले देख्न सक्नुहुन्छ ओपन हुँदैछ। किनकि यो फिलमोरा ओपन हुनलाई अलिकति टाइम लाग्छ साथीहरू। तपाईहरुले पहिलादेखि नै चलाउनु भएको छ भने पनि तपाईहरुलाई थाहा हुन सक्छ। यो यसलाई तपाईहरुले यहाँनिरबाट 16.9 मै राख्नुहोला, किनकि यो हाई क्वालिटीमा ठुलो साइजमा रहन्छ हैन। त्यसपछि साथीहरू कुनै पनि भिडियो लिएर आउनको लागि तपाईहरुले मासतिर यहाँनिर देख्न सक्नुहुन्छ मिडिया, म्युजिक, सबै कुरा, टेक्स्ट हैन, सबै कुरा देख्न सक्नुहुन्छ। ओभरलेस, एलिमेन्ट्स, स्प्लिट, एक्सपोर्ट सबै कुरा नै यहाँनिर छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले भिडियो लिएर आउन सक्नुहुनेछ। यस जस्तै कि मैले पहिलादेखि नै भिडियो लिएर आएको थिएँ, प्लसमा ट्याप गर्नुहोला, तल टाइमलाइनमा आउनेछ यो भिडियो हैन। यहाँनिर टाइमलाइनमा आउनेछ, यहाँनिर सो गर्छ भिडियो। तपाईहरुले जुनसुकै भिडियो लिएर आउनुहोस्, यहाँनिर सो गर्नेछ। यहाँबाट प्ले पाउज गर्न सकिन्छ हैन साथीहरू। यहाँबाट तपाईहरुले सुरुमा लैजान सक्नुहुन्छ। यहाँ ट्याप गर्नुभयो भने यहाँबाट यताउता सार्न तपाईहरुलाई सजिलो पर्नेछ। अनि साथीहरू यहाँनिर कैँची छ, डिलिट छ, भिडियो क्रोपिङ छ यहाँनिर हैन, सबै कुरा नै छ। जस्तै कि काइनमास्टरमा छ, यो पनि काइनमास्टर भन्दा अलिकति बढी सिस्टम छ यसमा हैन, त्यही हो। तर ल्यापटपबाट तपाईहरुले भिडियो एडिटिङ गर्नुहुन्छ भने फिलमोरा एकदमै राम्रो एप्लिकेसन हो, तपाईहरुले युज गर्न सक्नुहुन्छ। यहाँबाट म्युजिक आउँछ, यसलाई तल सार्नुहोला। तल सारिसकेपछि साथीहरू यहाँनिर कुनै पनि एउटा म्युजिक लिन गइरहेको छु, अडियो म्युजिक हैन। यहाँबाट तपाईहरुले अडियो म्युजिकलाई प्लसमा ट्याप गरेर तल लिएर आउनुहोला। त्यसपछि तपाईहरुले यसैलाई ट्याप गरेर यसलाई कपी गर्नुहोला। कपी गरेर साथीहरू यसलाई यहाँबाट यता लिएर आउनुहोला, यहाँ भिडियो अडियोको लास्टमा लिएर आउनुहोला हैन, अथवा यहाँबाट पनि तपाईहरुले यताउता सार्न सक्नुहुनेछ। यहाँ सारेर यहाँ ट्याप गरेर पेस्ट गर्नुहोला। पेस्ट गरेर अब तपाईहरुलाई एक्जाम्पल देखाइरहेको मात्र हो हैन, कसरी काट्ने कसरी एडिटिङ गर्ने भनेर। यहाँ ट्याप गर्नुहोला, यसलाई स्प्लिट गर्नुहोला। स्प्लिट गरेर यहाँ यसलाई ट्याप गरेर डिलिट गर्नुहोला। डिलिट गर्नुहोला तपाईहरु। त्यसपछि यहाँ गरेर सुरुमा लिएर आउन सक्नुहुनेछ। त्यसपछि भिडियो र अडियो बराबरमा आयो साथीहरू, तपाईहरुले हेरिराख्नु भएको छ। यहाँनिर अलिकति यता लिएर आएर इन्ट्रो हाल्नुपर्ने हुन्छ हैन। जस्तै कि भिडियो सुरु भइसकेपछि अलिकति सुरु हुनभन्दा पहिला सबै च्यानलहरूले आफ्नो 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 इन्ट्रो लगाएको हुन्छ हैन। इन्ट्रो लगाउनु पर्ने लगाएर देखाइने भयो। म कुनै पनि भिडियो हालेर देखाउँछु हैन। आफ्नो इन्ट्रो हाल्न सक्नुहुन्छ अलिकति भिडियो सुरु भएपछि। त्यसपछि यहाँनिर मेरो यो प्रिन्टर हो, यो ल्यापटप हो, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि इन्ट्रो लगाउने ठाउँमा मैले भिडियो हालेको थिएँ। यहाँनिर तपाईहरुले स्प्लिट गर्नुहोला। स्प्लिट गरेर यो बढी भिडियो चाहिँ काट्न यसरी हो। तपाईहरुलाई सजिलोको लागि मैले एक्जाम्पल देखाएको मात्र हो साथीहरु। यहाँबाट यता तान्न सक्नुहुनेछ। यसको अडियोको लास्टमा गएर भिडियोमा ट्याप गरेर स्प्लिट गर्नुहोला। स्प्लिट गरेर डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि अडियो भिडियो दुईटै नै बराबरमा आयो। अडियो भिडियो बराबरमा आयो। त्यहाँबाट टेक्स्टमा ट्याप गरेर सबै कुरा नै छ, टेक्स्ट, ट्रान्जिसन, अब फिल्टर, ओभरलेस। जस्तै कि मैले यो लिएर आएँ हैन, यसलाई प्लसमा ट्याप गरिदिएँ, यो लिएर आएँ। अब म तपाईहरुलाई प्ले गरेर देखाउने छु। यस्तो हल्लिँदै भिडियो प्ले भयो, तपाईहरुले देख्न सक्नुहुन्छ। अलग अलग सिस्टममा तपाईहरुले गर्न सक्नुहुनेछ एडिटिङ। जस्तै कि यो प्ले गरेँ, यो सिम्पल तरिकाले चल्यो हैन। थुप्रै छ साथीहरु, जस्तै कि ओभरलेस छ, एलिमेन्ट्स छ, स्प्लिट छ, एक्सपोर्ट छ, सबै कुरा नै छ। अब म टेक्स्टमा ट्याप गरिरहेको छु। तपाईहरुले पनि टेक्स्टमा ट्याप गरेर यहाँनिर डबल ट्याप गर्नुहोला। डबल ट्याप गरेर यहाँ यसलाई यो मलाई चाहिँदैन, किनकि मलाई आफ्नो को टेक्स्ट चाहिएको छ, यो चाहिएको छैन। त्यसैले मैले यसलाई डिलिट गर्न गइरहेको छु साथीहरु। तपाईहरुले पनि यस्तै तरिकाले यसलाई हटाउनु होला, किनकि यो एकदमै राम्रो देखिँदैन। तपाईहरुले देख्न सक्नुहुन्छ। अझै पनि तल गएन, तर जबसम्म तल जान्न यसलाई अलिकति बढाएर तल सार्नुहोला। त्यसपछि तपाईहरुले पुरै तल सारेर एडभान्स्डमा ट्याप गर्नुहोला। त्यसपछि टेक्स्टमा ट्याप गर्नुहोला अनि आफ्नो मनपसन्द तपाईहरुले जस्तै कि युट्युब च्यानल तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल भनेर आफ्नो च्यानलको नाम लेख्न पनि सक्नुहुनेछ, अथवा सब्सक्राइब गर्न नभुल्नुहोला भनेर लेख्न पनि सक्नुहुनेछ। आफ्नो इच्छा अनुसारको टेक्स्ट लेख्नुहोला। त्यसपछि यहाँ तल राख्नुहोला। एनिमेसनमा ट्याप गरेर आफ्नो मनपसन्दको एनिमेसन राख्न सक्नुहुनेछ। जस्तै कि यसलाई डबल ट्याप गरेँ, यो टेक्स्ट यताबाट यता गयो हैन। यसलाई डबल ट्याप गरेँ, यस्तो तरिकाले देखायो। यसलाई डबल ट्याप गरेँ, यस्तो तरिकाले देखायो। तपाईहरुले पनि यस्तै तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। यो मैले एक्जाम्पलको लागि तपाईहरुलाई देखाएको मात्र हुँ। यसलाई डिलिट गरिदिउँ। सेभभित्र कुनै पनि लेख्न सक्नुहुन्थ्यो। यहाँनिरबाट मैले कर्सर लिएर आइरहेको छु। यहाँनिर राखेर तल ओकेमा ट्याप गरिदिएँ। ओकेमा ट्याप गरिसकेँ। त्यसपछि यो कर्सर लिएर आएको कारण के हो भन्दाखेरि कुनै पनि अप्सन देखाउनको लागि यो कर्सर लिएर आएको हुँ मैले। यसलाई कपी गर्नुहोला। कपी गरेर तपाईहरुले फेरि डिलिट गर्न पनि सक्नुहुनेछ, किनकि कपी रहन्छ। यसलाई पनि मैले डिलिट गरिदिएँ हैन। यो टेक्स्टको अप्सन हो त। अब यहाँनिर पेस्ट गर्नुहोला। तपाईहरुले पेस्ट गरेर साथीहरु तपाईहरुले कुनै पनि अप्सनलाई देखाउन चाहनुहुन्छ भने यसलाई सानो ठुलो गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँनिरबाट घुमाउन पनि सक्नुहुनेछ। यो त एउटा एक्जाम्पल मात्र हो साथीहरु। तपाईहरुलाई आफ्नो तरिकाले आरामसँग तपाईहरुले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। यसलाई हल्का अलिकति सारेर कर्सर अलिकति चाहिएको हो हामीलाई, किनकि देखाउनको लागि स्प्लिट गरेँ, त्यसपछि बाँकीलाई डिलिट गरिदिएँ हैन।
सुरु गरेँ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई अलिकति यता सारेर यसलाई म कपी गर्न गइरहेको छु। यो चाहिँ कर्सर हो देखाउने चाहिँ हैन। यसलाई कुनै पनि ठाउँमा राख्न देखाउन चाहनुहुन्छ, जहाँनिर देखाउन चाहनुहुन्छ त्यहाँनिर यो लाइन चाहिँ त्यहाँनिरसम्म लिएर जानुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै कि यसलाई घुमाउन सक्नुहुनेछ यस्तो तरिकाले। जस्तै कि ल्यापटपको नाम देखाउन गइरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। प्ले गरेर हेर्नु, प्ले गरेर तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई स्टप गरिदिएँ हैन, सुरुमा गयो। यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुनेछ। तपाईहरुले माथितिर पनि सबै कुरा यहाँनिर देख्न सक्नुहुन्छ। एडिटिङ एक्सपोर्ट यहाँबाट पनि तपाईहरुले गर्न सक्नुहुनेछ, यहाँबाट पनि तपाईहरुले एक्सपोर्ट गर्न सक्नुहुनेछ। अब यहाँनिर आयो तपाईहरुको इम्पोर्टेन्ट भिडियो सेभ गर्ने ठाउँ। भिडियो सेभ गर्ने ठाउँ MP4 मा राख्ने गर्छु मैले हैन। कुनै पनि ठाउँमा तपाईहरुले राख्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईहरुले कुन ठाउँमा सेभ गर्ने हो यहाँनिरबाट ओके गर्न सक्नुहुनेछ, ल्यापटप अथवा पिसीमा हैन। यहाँनिर गुड, बेस्ट, बेटर हैन, कुनै पनि ठाउँमा आफ्नो चोइस अनुसारको राख्नुहोला। त्यसपछि फ्रेम रेटलाई 25 राख्दा राम्रो हुन्छ है साथीहरू, किनकि 25 मा एकदमै राम्रो साइज देखिन्छ हैन। त्यसपछि एक्सपोर्ट गरिदिनु होला। सबै कुराको साइज पनि यहाँनिर देखाइरहेको छ। मैले एक्सपोर्टिङ गरिदिएँ हैन यो भिडियो। यस्तै तरिकाले एकदमै टाइम लाग्छ, हेर्ने मान्छेलाई चाहिँ सजिलै लाग्छ, तर भिडियो बनाउनको लागि एकदमै गाह्रो छ साथीहरू, किनकि त्यसैले त्यही भएर तपाईहरुले अलि हल्का टाइम दिएर भने पनि हेरिदिनु होला, किनकि सबै कुराको जानकारी पाउन सकिन्छ भिडियो हेरियो भने हैन। यसलाई म डिलिट गर्न गइरहेको छु। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू, सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।